121 वटा बाघलाई 355 सम्म पुर्याउनु अनि त्यसकै कारणले सयौं मान्छेको ज्यान जानु, यो विजय हो कि चेतावनी? 2010मा नेपालमा केवल 121 मात्र बाघ बाँकी थिए, जुन संख्या बाघ संरक्षणका लागि चिन्ताजनक स्तरमा पुगेको थियो। तर सामुदायिक सहभागिता, राष्ट्रिय निकुञ्जहरूको सुदृढ व्यवस्थापन, कडा कानुनी व्यवस्था, शिकार नियन्त्रण र वासस्थान पुनर्स्थापनाका कारण 2022 सम्ममा बाघको संख्या बढेर 355 पुगेको छ। यो विश्वमै उदाहरणीय सफलता हो, किनकि बाघको फैलावटमा पछिल्ला 100 वर्षमा 95% भन्दा बढी घटिसकेको छ र संसारभर करिब 5574 मात्र जङ्गली बाघ बाँकी छन्। नेपाल थोरै मुलुकमध्ये एक हो जहाँ बाघको संख्या बढ्दो अवस्थामा छ। तर यस सफलतासँगै चुनौती पनि छन्। पछिल्ला 7 वर्षमा 75 जनाले बाघको आक्रमणबाट ज्यान गुमाएका छन्। मानव बाघ द्वन्द्व प्राय बाघको वासस्थान बस्ती नजिक हुनु, प्राकृतिक आहारको कमी र जङ्गली बस्ती बीचको अस्पष्ट सीमाका कारण हुन्छ। बाघ कहिलेकाहीँ गाई बस्तु वा सजिलो शिकारको खोजीमा गाउँतर्फ आउँछ। उसले मानिस र चौपायामा आक्रमणको जोखिम बढाउँछ। यसका कारण स्थानीय डर, आर्थिक घाटा र कहिलेकाहीँ प्रतिशोध स्वरूप बाघ मार्ने घटना समेत हुन्छन्। यद्यपि बाघ शीर्ष शिकारी अर्थात् एपेक्स प्रिडेटर भएकाले यसको उपस्थितिले सम्पूर्ण पारिस्थितिक तन्त्रको स्वास्थ्यमा प्रत्यक्ष असर पार्छ। बाघले हरिण, मृग, चितल, जङ्गली सुँगुर जस्ता चरन प्राणीको संख्या नियन्त्रण गर्छ। यदि बाघको संख्या घट्यो भने यी प्राणीहरू अनियन्त्रित रूपमा बढ्छन् र वनस्पति अत्यधिक चरन गर्छन्, जसलाई ओभरग्रेजिङ भनिन्छ। यसले जमिनको सतह खुला बनाउँछ, वर्षामा माटो बगाएर नदीमा जम्मा हुन्छ, जसले जलाधार क्षमता घटाउँछ, बाढीको जोखिम बढाउँछ र खेतीयोग्य जमिनमा नोक्सानी पुर्याउँछ। बाघको वासस्थान प्राय महत्त्वपूर्ण जलाधारसँग जोडिएको हुन्छ। स्वस्थ जङ्गलले पानीको स्रोत सुरक्षित राख्न, कार्बन भण्डारण गर्छ र जलवायु सन्तुलन मद्दत पुर्याउँछ। त्यसैले बाघ जोगाउनु भनेको पानी, माटो, वनस्पति र जलवायुलाई जोगाउनु पनि हो। अर्को पक्षमा बाघ नेपालको पर्यटन उद्योगको मेरुदण्ड हो। चितवन, बर्दिया, पर्सा र शुक्लाफाटा जस्ता क्षेत्रमा बाघ हेर्न आउने हजारौं पर्यटकले होटल, लज, गाइड, सफारी, यातायात र हस्तकलाका खर्च गर्छन्। यसले स्थानीय समुदायमा रोजगारी सिर्जना गर्छ र संरक्षणमा आर्थिक स्रोत ल्याउँछ। उदाहरणका लागि चितवन राष्ट्रिय निकुञ्जले मात्र वार्षिक लाखौं रुपैयाँ प्रवेश शुल्कबाट आर्जन गर्छ, जसको ठूलो हिस्सा संरक्षण र समुदायको विकासमा लगानी हुन्छ। मानव बाघ द्वन्द्वको समाधान मार्फत सह अस्तित्व सम्भव छ। सुरक्षित गोठ निर्माण, चेतावनी प्रणाली, जङ्गल बस्तीको बफर जाने व्यवस्थापन, शिकार जनावरको संरक्षण, क्षतिपूर्ति प्रणाली र जनचेतना कार्यक्रमहरू यसका प्रभावकारी उपाय हुन्। यसरी मानव र बाघ दुवैलाई सुरक्षित राखेर स्थानीय समुदायलाई संरक्षणबाट प्रत्यक्ष लाभ दिलाउन सकिन्छ। त्यसैले बाघको संरक्षण भनेको केवल एउटा प्रजाति जोगाउनु मात्र होइन, यो स्वस्थ जङ्गल, स्वच्छ पानी, जैविक विविधता, आर्थिक समृद्धि र हाम्रो संस्कृतिको पहिचान सुरक्षा हो। जोखिमका बावजुद पनि नेपाल र विश्वले बाघको अस्तित्वको लागि निरन्तर लडिरहनुपर्छ, किनकि बाघ हराउनु भनेको प्रकृतिको सन्तुलन र भविष्यको आधार गुमाउनु हो।